अस्ति यिनले के भने नक्सा पास गर्दा इन्डियालाई सोधेर गर्नु पर्थ्यो। ए भगवान, ए सरिता गिरीज्यू, म तपाईँलाई अपशब्द भन्न चाहन्न। म तपाईँलाई एउटा शब्द के भन्न चाहन्छु भने माइतीको सपोर्ट तपाईँ किन गर्नुहुन्छ? तपाईँ यहाँको माना चामल खाएर हाम्रो ट्याक्स, हामीले ट्याक्स तिरेको तपाईँ खाएर, हामी जनता, नेपाली जनताको तपाईँ रगत चुसेर किन तपाईँ चाहिँ त्यो इन्डियाको सपोर्टमा बोल्नुहुन्छ? त्यो असह्य हो क्या। उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ इन्डिया पठाउनुपर्छ। मलाई यसमा चाहिँ राख्नु। सरिता गिरीले हिन्दीमा बोल्दाखेरि त्यहाँ किन हङ्गामा भएन? उनलाई किन स्वतन्त्र साँडे हो, के अरे सरिता गिरी साँडे हो, उसलाई साँडे छोड्या हो, रोडमा साँडे छोडेको होइन। हामी जनता मिल्यौँ भने सरिता गिरीलाई मेरो च्यालेन्ज छ, यदि उनी मसँग टक्कर लिन सक्छन् भने म सिङ्गल टक्कर गर्न चाहन्छु। जनार्दन शर्मालाई भेटेँ भने मैले एक थप्पड गालामा दिएर अनि मात्र म उसित कुरा गर्छु। 6जना आमाको कोख थियो, बुढेसकालको सहारा लिन्थ्यो, त्यो छोराहरूले आमालाई भरै केही कमाएर ल्याएर दिन्थे, घर पाल्ला।
घर पाल्ला, घर हेर्ला, बुढेसकालको सहारा,
उसको 18 वर्षको बुढी विधवा भएको छ। जनार्दन शर्माको कुरा गर्नु, जनार्दन शर्मालाई मैले भेटेँ भने त्यसले गालासम्म पिटाइदिन्छु मैले। 6जना आमा, म पनि आमा हुँ, मेरो बच्चा केही भयो भने मलाई कति पीडा हुन्छ। आमाहरूले महसुस गर्ने कुरा हो यो युवा अवस्थाको।
त्यो पनि युवा अवस्थाको सन्तान।
मेरो पनि बच्चा छ।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
र त्यसै गरी यहाँ माइती घर मण्डलामा सहभागी हुनुभएका बुद्धिजीवीहरूलाई मेरो हृदयदेखिको नमन गर्न चाहेँ। मेरो परिचय त मैले भन्नै पर्दैन होला, सबैले चिन्नै हुन्छ। मुना श्रेष्ठ, म एउटा खेलाडी पनि हुँ र एउटा सामाजिक अभियन्ता हुँ म धेरै वर्षबाट। र बाहिर त्यति निस्किन मन नपर्ने, भित्रभित्रै बसेर सामाजिक काम गरेको छु। त्यसै गरी खेलाडी, सामाजिक काम गर्छु अनि साहित्यकार र मोडलिङ पनि गरेको छु। र आज म यो सबै क्षेत्रलाई एकतर्फ राखेर चाहिँ म आज एमसिसीको विरुद्धमा माइती घर मण्डलामा 2000 दिनदेखि धाइरहेको छु। म मेरो बच्चाहरू छोडेर हिँडिरहेको छु, मेरो पनि घरमा आफै बनाउनुपर्छ। यसै गरेर यहाँ आइरहँदाखेरि मैले बाहिरबाट धेरै कुराहरू हेरेँ, धेरैजनाले बोलेको पनि सुने, धेरैजनाले विरोध गरेको पनि सुने। तर मलाई यस्तो लाग्यो कि मैले बोल्दिनँ भन्दा भन्दै पनि म यहाँ आज बोल्न बाध्य छु। एमसिसी हाम्रो देशको लागि यति घातक छ। यहाँ हामी नेपालीहरू सबैलाई थाहा नभए पनि हामी विदेशमा बसिसकेका नेपालीहरूलाई थाहा छ एमसिसी के हो भनेर। हामी 10-10 वर्ष खाडी मुलुकमा काम गरिसकेर दुःख भोगेर आएको, त्यसमा म पनि पर्छु। 10 वर्षसम्म मैले खाडीमा दुःख भोगेर आएकी नारी हुँ। मैले पनि 18 घन्टा काम गर्थेँ। त्यतिखेर कतिको मैले दमन खेप्नु पर्थ्यो त्यो ममा छ। र यसै गरेर हामी नेपालीहरू सबै एकजुट भएर, जस्तै गुठी विधायकमा हामी जसरी एक ठाउँमा हजारौँ लाखौँ करोडौँ नेपालीहरू हामी यहाँ भेटेर सबै जम्का भेट भएर चाहिँ हामी जति विरोध गर्थ्यौँ, त्यसै गरेर अब हामी यो कोरोना अलिकति कोरोनाको यो लकडाउन चाहिँ अलिकति खकुलो हुने बित्तिकै हामी गुठी विधायकभन्दा धेरै ठुलो आन्दोलन बरु हाम्रो घाँटी नै जाओस्, तर पनि हामी छोड्नेवाला छैनौँ। एमसिसी हामी पास गर्न कुनै हालतमा पनि दिने छैनौँ सरकारले।
तर यहाँले रेस्लिङ खेल्दै जाँदा यहाँका प्रतिद्वन्द्वी जतिसुकै दह्रो भए पनि यहाँको आत्मविश्वास थियो, किनकि यहाँले रेफ्रीलाई विश्वास गर्नुहुन्थ्यो। तर यही रेफ्रीको रूपमा आज नेपाल सरकार बसेको छ, प्रतिपक्ष बसेको छ, तर यो रेफ्री तपाईँ प्रतिद्वन्द्वी अमेरिकालाई सपोर्ट गरेको छ नेपाली जनतालाई हराउन। यो कस्तो किसिमको खेल?
यो एकदम राष्ट्रघाती खेल छ। यो हाम्रो देश, हाम्रो नेपाल, यो नेपाली भूमिलाई मात्र बलात्कार गरेको छैन अहिलेको सरकारले। हामी हरेक नारीहरूलाई पनि बलात्कार गरेको छ, हरेक पुरुषहरूलाई पनि बलात्कार गरेको छ। हाम्रो समाज बलात्कृत भएको छ यो सरकारबाट। किन भन्नुहुन्छ भनेदेखि हामी नारी हौँ, हामीमा जे पनि हुन्छ, हामी नारीमा हामीसँग हरेक शक्ति हुन्छ। हामी भित्र लुकेर भाँडाकुँडा माझेर खाना बनाउन मात्र हामीले सीमित रहँदैनौँ। हामी यस्ता राष्ट्रघाती एमसिसीको विरुद्ध हामी हरेक डाडु पन्यु लिएर, हामीसँग हतियार नभए पनि हामी डाडु पन्यु जे हुन्छ, कुचो हतियार जे हुन्छ, हामीसँग जस्तो हुन्छ, हामी घर घरबाट सबै हामी जुट्नेछौँ। हामी नेपाल, हामी राष्ट्रको लागि हामी ज्यान दिन्छौँ। हाम्रो घरबार बिग्रे फेरि जोडौँला, तर हाम्रो राष्ट्र बिग्रियो भने हामी फेरि जोड्न सक्दैनौँ। र हामी नेपाल बेच्न हामी कुनै पनि हालतमा दिँदैनौँ।
तर सरकार त तल्लीन भएर लागेको छ, सरकारले त एक शब्द बोलेको छैन यो विषयमा। यहाँले कतिको स्टडी गर्नुभएको छ?
सरकार हजुर
आजसम्म झलनाथ खनाल, भीम रावलदेखि सीमित व्यक्ति जो 601 जना छन् त्यहाँनिर सभासद, जम्मा 2-4 जनाले बोलेका छन्, बाँकी 690 जना कहाँ गइरहेछ?
690जना सबै यो चाहिँ दलाली, यिनीहरू चाहिँ यो अमेरिकाले यिनीहरूलाई चाहिँ अब यिनीहरूको दिमागै पुरै घोटिसकेको छ। पैसा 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 गर्दा गर्दा यिनीहरूलाई हिजो हामीले नै लिएको हो। हामीले गाउँ गाउँबाट भोट दिएर यिनीहरू हिजो आएका हुन्, यी सत्तामा हामीले ल्याएका हौँ, हामी जनताले नै लिएका हौँ। र यिनीहरूको दिमागमा यति रहोस् कि यदि हामी फेरि जनता नै मिलेर फेरि यिनीहरूलाई हामी यिनीहरूको हरेक यिनीहरू कहाँ कहाँ बस्छन्, हरेक यिनीहरू बस्ने ठाउँमा गएर हामी फेरि जनतालाई घेरेर यिनीहरूलाई फेरि आउट गरेर हामी नै,
होइन, म यहाँले सरकारलाई बारम्बार भन्दा यहाँ मोडल पनि हुनुभएकोले मैले एउटा प्रश्न गर्न चाहेँ। आज यो मण्डलामा एउटा कलाकार पनि आएको छैन। आज यो मण्डलामा आम नागरिक र अभियन्ताभन्दा चरो मुसो न सिङ्गर, न मोडल, न कलाकार, न हिरो, न हिरोइन, न एक्ट्रेस, यिनीहरूलाई चाहिँ के फिल्म हेर्दै यिनीहरूको हामीले यिनीहरूलाई पैसा नेपाली जनताले गर्ने। तर आज राष्ट्रमाथि मातृभूमिप्रति कसैले औँलो उठाउँदा एउटा कलाकार नआउनु, यहाँ एक्लै मोडल आउनुले यो मोडल अथवा कलाकारी क्षेत्रलाई त्यत्रो माया देखिँदैन नि राष्ट्रप्रति। यहाँले के कसरी लिनुहुन्छ यसलाई?
त्यो त एउटै हातको औँला पनि बराबर छैन। हेर्नुहोस् न,
किन आउनुहुन्न मोडलहरू, किन आउनुहुन्न कलाकारहरू?
किन भन्नुहुन्छ भने दुईटा जिब्रो बाहिर कठै गरी भनेर भित्र ठिक्क परोस् भन्ने कुरो यहाँनिर चाहिँ कमी छैन। यहाँ म कलाकारहरू
तर यो प्रहार त उहाँ स्वयंमाथि पनि हो नि।
सबैसँग हो। भोलि यदि अमेरिकाबाट चाहिँ सेनाहरू यहाँ परिचालन गर्यो भने हामीले न हाम्रो श्रीमान भन्न सक्छौँ, न हाम्रो श्रीमती भन्न पाउँछौँ, न हाम्रो बाउ भन्न पाउँछौँ, न हामी आमा भन्न पाउँछौँ।
हजुर,
हाम्रो अगाडि नै उसले लगेर ड्याम ड्याम कुटिराखेको हुन्छ, कुनै गल्ती नै चाहिँदैन।
यो कुरा लगेर तपाईँले आफ्नो सङ्घ संस्था मोडलहरूलाई होइन, त्यहाँ पनि सङ्घ हुन्छ, कलाकार सङ्घमा किन आवाज उठाउनुहुन्न?
म कलाकार सङ्घमा धेरै आबद्ध छुइनँ, म चाहिँ खेलकुद हजुर हजुर आबद्ध हजुर
तर यहाँको आवाज त जान्छ नि। एउटा रेस्लिङ नेपाली महिलाहरू धेरै कम छन् रेस्लिङ, यो हामी अवगत छ। यसमध्ये यहाँ एउटा चर्चित महिला हो, त यहाँले आवाज उठाउनु पर्ने हो नि त यस विषयमा।
हजुर मैले एकदम उठाइराखेको छु। कस्तो म पनि कस्तो एउटा व्यवस्थामा छु कि के भन्नुहुन्छ भने मैले उहाँहरूलाई आवाज उठाउँदाखेरि उहाँहरू पनि डराउनुहुन्छ रोडमा आएर। अब यसरी बोल्दाखेरि सबैले हेर्छ, अब भोलि मेरो बा मलाई भोलि कतै रेस्टुरेन्टमा नबोलाउने हो कि त, बा मलाई कसैले सपोर्ट नगर्ने हो कि, बा मेरो कम्पनी मेरो डुब्ने हो कि, मलाई भोलि कसैले दर्शकले वाह वाह गरेर ताली नपड्काउने हो कि, त्यो छ नि त।
एक किसिमको डर छ।
तर ममा त्यो छैन, म राष्ट्रप्रेमी हो। मेरो आमा जननी जन्मभूमि, मेरो लागि राष्ट्रभन्दा ठुलो केही पनि छैन। न मेरो लागि खेल छ, न मेरो लागि घर छ, न मेरो लागि केही छ, मेरो लागि केही छैन। म एकदम फ्री, म एकदम खुल्ला आत्मा भएको नारी हुँ। मैले अरूलाई नै सेवा गरेर हिँडेको मान्छे हुँ। लकडाउनमा पनि मैले मेरो बाइकको पछाडि हरेक घरमा मैले हरेक पीडित घरमा मैले पुऱ्याएको छु। मैले 70-75 घरलाई राति राति लगेर पनि मैले सेवा गरेको छु। मसँग कार्ड हुँदा हुँदै पनि मलाई कति ठाउँ पुलिसहरूले मलाई रोक्नुभयो, तर कति ठाउँबाट फेरि फोन गरेर मलाई उहाँहरूले सहयोग गर्नुभएको छ। सुरक्षाकर्मीहरूले मलाई कहिले पनि अब गराउनु भएन यस क्षेत्रमा जाँदाखेरि।
यहाँ एउटी नारी खेलाडी राष्ट्रको लागि आज मातृभूमिमा आउनुहुन्छ, यहाँ जस्तै एउटी नारी आज राष्ट्रपति हुनुहुन्छ, तर उहाँ सडकमा आउने कुरा त सम्भव पनि भएन, एमसिसीको विरोधमा बोल्नु पनि हुन्न, 1 करोडको गलैँचा ओछ्याउँदै हुनुहुन्छ। मजा लाग्छ यी सब दृश्य देख्दा?
मैले त उहाँलाई नाम दिएकै बकुल्ला, राष्ट्रपतिको नामै मैले राखेको बकुल्ला।
सरी, के भन्नुभयो? हजुर,
बकुल्ला भनेको कस्तो हुन्छ सबैलाई भनिरहन जरुरी छैन। बकुल्ला भनेको रातभरि बिउजिने, दिनभरि सुत्ने, उसको बोली हुँदैन बकुल्लाको। त्यस्तै राष्ट्रपति विद्या भण्डारी पहिले नारी राष्ट्रपति हुँदाखेरि यति गौरव लाग्थ्यो कि वाह, अब हामी पनि केही हुन्छौँ, हामीलाई पनि केही मिल्छ राहत, हामी पनि अब अगाडि बढ्न सक्छौँ, उहाँले हामीलाई हेर्नुहुन्छ, हामी नारी हौँ भनेर हामीलाई एकदम गौरव लाग्थ्यो क्या। केही समयपछि उहाँको धेरै हामीलाई चाहिँ धेरै इन्तजार गरौँ क्या, उहाँले केही बोल्नुहुन्छ कि, नारीहरूलाई केही गर्नुहुन्छ कि, पुरुषहरूलाई केही गर्नुहुन्छ कि, केही गर्नु भएन। अहिले उहाँ पुरै बकुल्ला भएर उहाँ अहिले सडकमा हामीले सडकमा चलाएको अभियान, अहिले एउटा गाडी सडकमा खाना लिएर जाँदाखेरि गुरुरु आउँछ खाना समाउने, तर उहाँलाई 1 करोडको गलैँचा चाहिएको छ।
जनताहरू भोकै छन्।
हामीलाई चाहिँ
एकजना महिलाले आफ्नो बच्चालाई दुध खुवाउन नसकेर भर्खरै डिल्लीराम सरले भन्नुभएको थियो, मुखमा कागतहरू कोचेर कपडा कोचेर मारिदिनु भयो, आफू पनि भोकै बच्चालाई खुवाउन नसकेपछि।
अवश्य
तर तपाईँ हाम्री राष्ट्रपति महिला आज 1 करोडको गलैँचा चाहियो,
म महामही श्री 3, उहाँ त एकदम मलाई त अब के भनेर गर्ने, मलाई नामै बकुल्ला राखेको छु, अब बोल्नु पनि हुन्न, चल्नु पनि हुन्न। अब उहाँ चाहिँ आफ्नो कुरा हामीबाट पर होस्, हामीलाई चाहिँ यो अहिले नेताहरूले के गरिरहेको छ भन्नुहुन्छ भनेदेखि ठेकीभित्र पहिला दही हुन्छ होइन, अनि मदानी घुमाउने, त्यसमा घिउ निस्किन्छ। हामीलाई चाहिँ उहाँले त्यही सोच्नु भएको छ, जनतालाई हामीलाई हल्लाउने, हामीलाई नै लकडाउनभित्र थुन्ने, हामीलाई भोकै मार्ने, हामीलाई कुट्ने, हामीलाई नै ट्याक्स तिराउने, त्यही ट्याक्सले उहाँहरू चाहिँ रातो कार्पेटमा हिँड्ने, 1 करोडको रातो चेन्ज मात्र गर्ने।
अनि ट्याक्स तिराउने, कर तिराउने, 1 करोडको त पनि चेन्ज मात्रै गर्ने, परिवर्तन मात्रै।
हाम्रो घरमा गएर हेर्नुहोस् के छ, हामीले नकमाएको हो, कमाएको जति हामीले सबै बाहिर दिएका छौँ, खै के छ, न घर छ न के छ, केही पनि छैन।
हाम्रो पनि बच्चा छ, बच्चाको
किन यो राजनीतिज्ञहरू स्वार्थी हुन्छन्? जस्तै एउटा कलाकार हुनुभयो, यहाँको मन यति नरम देखियो, एउटा खेलाडी हुनुभयो, रेस्लिङ खेलाडी यति नरम छ होइन, तर यस्तै एउटी महिला जो राजनीतिज्ञ छन् उनको मन चाहिँ किन कठोर?
37वटा।
यो राजनीतिमा छिर्ने बित्तिकै मान्छे कठोर हुन्छ।
होइन, सबै त हुँदैन। जस्तै अब अहिले गङ्गा चौधरीले उठाएको एउटा बोली, म चाहिँ जहिले पनि सत्यलाई सत्य र गलतलाई गलत भन्न म कहीँ पनि डराउँदिनँ, चाहे मेरो ज्यानै जाओस्। म 57-58 सालमा म पूर्व लडाकु पनि हुँ, मलाई यो भन्न डर छैन। हो, त्यतिखेर थिएँ। अहिले म कुनै पार्टीको पनि होइन, म एक नारी हुँ, एक आमा हुँ, एक देशलाई माया गर्ने एक असल छोरी हुँ म, यति हो। तर राष्ट्रपति भण्डारी, मलाई उहाँको नाम लिन पनि मलाई मन छैन, किनभने उहाँ भनेको मौन बस्नुहुन्छ, उहाँलाई कसैले लेखेर दिएको कुरा पनि स्पष्ट भन्न सक्नुहुन्न। सबैजना राजनीतिमा गएर बिग्रिन्छन् भन्ने छैन। जस्तै अब हाम्रो सरिता गिरी, यिनी हुन् राष्ट्रघाती। जस्तै यिनलाई चाहिँ यिनी हिन्दीमा भाषण गर्छिन्।
किन राष्ट्रघाती बहिनी? अरू बेला केही बोल्दैनन्, जब इन्डियाको सपोर्ट लिनुपर्ने भयो त्यतिखेर यिनको आवाज सुनिन्छ, संसारलाई मिल्छ।
अस्ति यिनले के भने नक्सा पास गर्दा इन्डियालाई सोधेर गर्नु पर्थ्यो। ए भगवान्, ए सरिता गिरीज्यू, म तपाईँलाई अपशब्द भन्न चाहन्न, म तपाईँलाई एउटा शब्द के भन्न चाहन्छु भने माइतीको सपोर्ट तपाईँ किन गर्नुहुन्छ? तपाईँ यहाँको माना चामल खाएर हाम्रो ट्याक्स, हामीले ट्याक्स तिरेको तपाईँ खाएर, हामी जनता, नेपाली जनताको तपाईँ रगत चुसेर किन तपाईँ चाहिँ त्यो इन्डियाको सपोर्टमा बोल्नुहुन्छ? त्यो असह्य भयो क्या। उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ इन्डिया पठाउनुपर्छ, मलाई यसमा चाहिँ राख्नु। किनभने गङ्गा चौधरीले पहिला हिन्दीमा बोल्दा, मैले नाम बिर्सेँ, पहिला एकजना नेवारले पनि नेवार भाषामा बोल्दाखेरि त्यसै गरी खिल्ली उडाइएको थियो भने आज हिन्दी बोल्दा
त्यो त हाम्रो नेवार त बरु हाम्रो आफ्नो भाषा हो नि, नेपाली पछाडि नेपाली समुदायको मान्छेको भाषा हो, हिन्दी त हाम्रो होइन।
भाषा हो नि, भाषा हो नि। गङ्गा चौधरीले त्यो बोल्दाखेरि कति त्यहाँ ऊ भयो भनेदेखि सरिता गिरीले हिन्दीमा बोल्दाखेरि त्यहाँ किन हङ्गामा भएन? उनलाई किन स्वतन्त्र साँडे हो, के अरे सरिता गिरी साँडे हो, उसलाई साँडे छोड्या हो, रोडमा साँडे छोडेको होइन। हामी जनता मिल्यो भने सरिता गिरीलाई मेरो च्यालेन्ज छ, यदि उनी मसँग टक्कर लिन सक्छन् भने म सिङ्गल टक्कर गर्न चाहन्छु उसित।
रेस्लिङ फाइटमा कि बोलेर
रेस्लिङ फाइटमा पहिला बोलेर गर्छु, पहिला बुद्धिले गर्छु। म बल देखाउँदिनँ, मसँग बल छैन, 6 8 10जना ढाल्ने बल छ मसित। म एउटी आमा हुँ, मसँग शक्ति छ। म नारी एकदम काली हुँ, कालीको शक्ति जहिले पनि नारीमा हुन्छ, यो हेक्का र सबैमा। म भगवान्प्रति विश्वास गर्ने मान्छे हुँ, त्यो पनि स्पेसल काली मान्छु म। यदि सरिता गिरी हिन्दीमा बोलेर कोही इन्डियालाई खुसी पार्छिन् भने म नेपालीमा बोलेर उनलाई खुसी पार्न चाहन्छु। उनले मसँग सिङ्गल सिङ्गल आएर वार्ता गर्न सक्छिन् भने उनी बलले गर्छिन् कि बुद्धिले गर्छिन्, म उसँग वार्ता गर्न चाहन्छु।
जस्तो सुकै अवस्थामा पनि यहाँ रेडी।
जस्तो अवस्थामा पनि म एकदम रेडी, I'm ready.
तपाईँ पूर्व लडाकु पनि हुनुहुँदो रहेछ, हामीले सुन्न आएको स्रोत अनुसार। तपाईँलाई यसमा गिल्टी फिल अथवा एक्साइटेड के छ जीवनमा गरेको काममा?
मैले जिन्दगीमा गरेको काममा कुनै कहिले पनि गिल्टी फिल गर्दिनँ। त्यो कामबाट भएन भने म मान्छे चेन्ज गर्दिनँ, म त्यो पेसा चेन्ज गर्ने मान्छे हो। पेसा चेन्ज गर्दै गर्दै 14 वर्षको उमेरबाट आफ्नो खुट्टामा उभिएको नारी हुँ। मैले अहिलेसम्म दसौँ खुट्टामा उभिएको छैन। उभिँदा उभिँदै पनि म यहाँसम्म पुगेको छु। मलाई यो पूर्व लडाकु हुँदा 57-58 सालमा मलाई एकदम थाहा छ त्यतिखेर म कुन अवस्थामा थिएँ र म कुन अवस्थामा लडाकु हुन गएको थिएँ।
अहिले सन्तुष्टि हुनुहुन्छ? माओवादीले लडाकु बनायो, अहिले यो अवस्थामा यहाँ रोडमा यही माओवादीले चाहिँ एमसिसी भित्र्याउँदैछ होइन, यही छ सरकारमा।
त्यो बेला पनि सन्तुष्टि थिइनँ, अहिले पनि सन्तुष्टि छुइनँ। मैले त अहिले म त चिन्दिनँ माओवादी को हो।
हामी अन्त्यमा यहाँ आएर एमसिसीको लागि जुन विरोध जनाउनु भयो, भोलि या पर्सि कन्टिन्यू आउनुहुन्छ या आउनुहुन्न भन्ने अपडेट दिन चाहन्छौँ।
अवश्य, म अवश्य आउँछु। म यो एमसिसी मेरो आफ्नै टिमको 15-20 जना हुनुहुन्छ।
अन्य नायक कलाकारहरू आउने सम्भावना छ, अब
हजुर, रेस्लिङ खेलाडीको मेरो आफ्नै टिमको मेरो आफ्नै कम्पनीमा हुनुहुन्छ।
भोलिदेखि आउनुहुन्छ,
मैले उहाँहरूलाई पनि मैले आफै मेरो आफ्नै गाडीमा हुन्छ कि आफ्नो बाइकमा हुन्छ, म उहाँहरूलाई ल्याउँछु।
भोलिदेखि ल्याउनुहुन्छ,
म भोलिदेखि ल्याउँछु र जहिलेसम्म यदि यो एमसिसी खारेज हुँदैन तहिलेसम्म म रोडमै बस्छु। मेरो घर बिग्रोस् मलाई कुनै टेन्सन छैन, तर मलाई खारेज हुनु पर्यो र मेरो देश बिग्रिनु भएन, किनकि म त्यति माया गर्छु देशलाई।
तर एमसिसी खारेज हुनु पर्यो। दर्शकवृन्द, भोलिदेखि 20औंजना रेस्लिङ खेलाडीका आवाजहरू हामी तपाईँको समक्ष ल्याउनेछौँ, कलाकारको आवाज ल्याउनेछौँ। यही माइतीघर मण्डलामा सम्भव छ भने नायक नायिकालाई पनि हामी बोलाउन अनुरोध गर्छौँ। यही भन्न चाहनुहुन्छ होइन?
अवश्य अवश्य, एकदमै सबैजना जहाँ जहाँ हुनुहुन्छ, जो जो हुनुहुन्छ, तपाईँहरू यो लकडाउनले गर्दा, यो कोरोनाको डरले तपाईँहरू घरमा बस्नुहोस्, किनभने कोरोना एक त नेपाल आएको छैन नै भन्छु म। मरिसकेपछि
एकचोटि यहाँले नायक नायिका कलाकारलाई बोलाइदिनुहोस् न यहाँबाट, यहाँ आफ्नो क्षेत्र भएकोले।
एकदमै जति पनि हुनुहुन्छ कलाकार क्षेत्रमा र साहित्यिक क्षेत्रमा, म स्पेसल साहित्यकार पनि भएको कारणले साहित्यिक क्षेत्रमा जति पनि हुनुहुन्छ साहित्यिक क्षेत्रमा भनेको एकदम उहाँहरू भनेको एकदम पोजिटिभ क्षेत्रमा हुनु, साहित्यकारहरू भनेको पोजिटिभ हुन्छ जहिले पनि।
हजुर
म राइटरबाट फाइटर बनेको मान्छे लेडिज हुँ, नारी हुँ।
हजुर
म पहिला राइटरबाटै मेरो नाम कमिएको हो।
हजुर,
म कहिले पनि भुल्न सक्दिनँ। मैले विश्व नारी साहित्य सम्मेलनदेखि मैले नेसनल अवार्ड 2-3 चोटि थापिसकेको छु साहित्यकार, साहित्यिक क्षेत्रमा। म साहित्यकार जीवनलाई हात जोडेर नमन गर्न चाहन्छु कि सबैजना आइदिनुहोस् एकचोटि एमसिसीको विरोधमा माइतीघर मण्डलामा भोलिदेखि कति दिन भ्याउनुहुन्छ, कतिजना को को भ्याउनुहुन्छ, मेरो एकदम हृदयदेखि नै तपाईँहरूलाई ससम्मानका साथ निमित्त पनि गर्दछु। र यही हजुर
धन्यवाद छ यहाँले 20 जना ल्याउनुभयो। भोलि हामी हेर्न र क्यामेरामा कैद गर्नको लागि रेडी छौँ भन्दै हामी कार्यक्रम समाप्त गर्छौँ।
हजुर अवश्य हजुर, मैले एउटा सानो कुरो फेरि थप्न चाहेँ।
हजुर,
यो रुकुम र जुन यो जाजरकोटको घटना छ, छजनाको अहिले मृत्यु भएको छ, उहाँहरूको विषयमा मैले थोरै के भन्न चाहेँ भने 6जना आमाले न्याय पाउने कि नपाउने? यदि सरकारले 6जना आमालाई न्याय दिन्छ कि दिँदैन, त्यो विधवा नारीलाई न्याय दिन्छ कि दिँदैन? त्यो एउटा के अरे एउटा बच्चा छ, जस्तो त्यो एउटा बच्चा टुहुरो भयो, त्यसलाई न्याय दिन्छ दिँदैन? यदि सरकारले न्याय दिएन भने जाजरकोटको र रुकुमको घटनामा यदि सरकारले न्याय दिएन भने हामी गाउँ गाउँबाट नागरिक उठेर गएर जसरी 6जनाको बडी खोलामा भएको थियो, खोलामा लगेर राखिदिएका थिए, त्यो गाउँका हामी छानी छानी चाहिँ लगेर हामी पनि त्यसै गर्न सक्छौँ।
तपाईँ यसो भन्दै गर्दा तपाईँ राष्ट्रद्रोही जस्तो देखिनुहुन्न। यहाँ जनार्दन शर्मा त होइन, केही पनि भएको होइन, पौडी खेल्न जान्दैन थिए, डुबे भन्दै हुनुहुन्छ त जनार्दन।
जनार्दन शर्मालाई भेटेँ भने मैले एक थप्पड मैले गालामा दिएर अनि मात्र म उसित कुरा गर्छु।
हजुर,
6जना आमाको कोख रित्यो, बुढेसकालको सहारा रित्यो, त्यो छोराहरूले आमालाई भरै केही कमाएर ल्याएर दिन्थे, घर पाल्ला।
घर पाल्ला, घर हेर्ला, बुढेसकालको सहारा,
उसको 18 वर्षको बुढी विधवा भएको छ। जनार्दन शर्माको कुरा गर्नु, जनार्दन शर्मालाई मैले भेटेँ भने त्यसको गाला सबै फुटाइदिन्छु मैले। 6जना आमा, म पनि आमा हुँ, मेरो बच्चा केही भयो मलाई कति पीडा हुन्छ, आमाहरूले महसुस गर्ने कुरा हो यो।
त्यो पनि युवा अवस्थाको सन्तान।
युवा अवस्थाको, मेरो पनि बच्चा छ, मेरो त अझ 5-5जना बच्चा छ, मैले पालेको बच्चा 3जना छ भने मेरो आफ्नो बच्चा 2जना छ। मलाई छ त्यो पीडा। 6जना आमाले 6जना बच्चा छोरा गुमाउँदाको पीडा मलाई छ। आमा हुँ म, सबै कुरा सम्झिन सक्छु। त्यसकारण यो घटनामा यदि राम्रो छानबिन भएन भने हामी हरेक ठाउँबाट उठेर गएर हामी दिन्छौँ न्याय त्यहाँ।
धन्यवाद छ यहाँलाई।
हवस्, धन्यवाद।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।